अभिनेता अक्षय कुमारको एक भिडियो क्लिप हाल निकै भाइरल भइरहेको छ। यसमा चरमपन्थ भारतमा व्याप्त छ भनी उनले भनिरहेका छन्। पुलवामा हमला लगत्तै यो भिडियो भाइरल भएपछि ट्विटरमा बोइकट अक्षय कुमार ह्यासट्याग चलिरहेको छ। ट्विटरमा धेरै मानिसले यो भिडियो सेयर गर्दै अक्षय कुमारलाई राष्ट्रविरोधी भनेका छन्। उनीहरूले अक्षय कुमारलाई बहिष्कार गर्न आग्रह पनि गरेका छन्। एक ट्विटमा अक्षय कुमारले पाकिस्तान चरमपन्थी देश नभई भारतमा चरमपन्थी तत्त्व रहेको बताएको दावी गरिएको छ। भाइरल भएको भिडियोमा अक्षय कुमारले भनेका छन्, भारतमा पनि चरमपन्थ छ। पुलवामा हमलापछि पाकिस्तानको दुनिया न्युज च्यानलले अक्षय कुमारले पनि चरमपन्थी देशमा पाकिस्तानको नाम नभएको र चरमपन्थ पुरा विश्वमा फैलिएको बताएका छन् भन्दै एक समाचार सम्प्रेषण गरेको थियो। बीबीसी हिन्दीको तथ्य परीक्षक समूहले गरेको परीक्षणका क्रममा यो भिडियोको पुलवामा हमलासँग कुनै सम्बन्ध नरहेको तथ्य फेला परेको छ। यो भिडियो सन् 2015 को हो। त्यसबेला अक्षय कुमारले बेबी नामक चलचित्रको प्रमोसनका क्रममा चरमपन्थको बारेमा यो बयान दिएका थिए। वास्तविक भिडियोमा अक्षय कुमारले भनेका छन्, चरमपन्थ कुनै देशमा हुँदैन, यसका केही तत्त्व हुन्छन्। चरमपन्थ भारतमा पनि छ, अमेरिकामा र अस्ट्रेलियामा, पेरिस र पेशावरमा पनि छ। चरमपन्थ केही मानिसले फैलाउँछन् र कुनै पनि देशले त्यसको समर्थन गर्दैन। हाल अक्षय कुमारले सबैलाई पुलवामा हमलामा मारिएका सैनिकको परिवारका लागि राहत कोष भारतका वीरमा योगदान दिन अनुरोध गरेका छन्। उनले यो भिडियोको बारेमा भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।